छ साथी?
ठिकै छ हौ साथी।
ए जाऊँ न, पुष्पराजको फिल्म लागेछ टुको।
म जान्न हौ साथी।
ए नजाने? ल म हेरेर आउँछु।
1 hour later.
अब कसैसँग डराउनु हुँदैन, पुष्पराज झुक्किँदैन साला। साला पैसा त भेटियो, यसलाई कसरी उठाऊँ? पुष्पराज त झुक्दैन साला। केही दिमाग लगाउनु पर्छ। कहाँबाट आइस? तेरो कुम कसले भच्काइदियो?
पुष्पा, पुष्पराज झुकेगा नहीं साला। तेरो यो कुम कसले भस्काइदियो?
म त पुष्पा 2 हेरेर आएको। पुष्पराज झुकेगा नहीं साला।
ओइ भाइ, कसरी झुक्दैन? एकचोटि तल हेर्न, 1000को नोट परेको छ, दुईवटा बियर भइहाल्छ।
ए भाइ, तँ पनि बाङ्गो म पनि बाङ्गो, अनि पैसा चाहिँ कसरी उठाउने? बरु दुईवटा बियर छाड दिँदा हुन्छ के?
ठिक छ भाइ, तिमी जाऊ, यो झुक्न नपरोस्।
झुक्दैन साला।
जाऊ, आराम गर्नु है। अब यो भाइ त गयो, 1000 रुपियाँको सवाल छ, तर यो कुम पनि अर्कै कहानी हो यसको। के गर्ने, कसैले हेर्दै त छैन नि।
झुक्दिनँ झुक्दिनँ, अहिले किन झुक्छु?
के गर्ने भाइ, 1000 रुपियाँको सवाल छ, बरु अहिले कोही पनि हेर्दैन, हामी दुवैजना लिएर जाउँ है, अनि दुईवटा बियर पनि भइहाल्छ। हिँड्न। ओ दाजु, के गरिरहेको?
ओ केटा, तँ त पुष्पा फिल्म हेर्नु गएको थियो त, कसले कुम भाँचाइदियो?
होइन दाजु, यो कुम भाँचेको होइन,
यो पुष्पा फिल्मको रिएक्सन छ।
झुकेगा नहीं साला।
यो मान्छे त हिजै भन्दै थियो कि म फिल्म हेर्न जान्छु भनेर, अहिलेसम्म गएको छैन। छ्या, हिँड।
साला पुष्पा फिल्म त राम्रो छ क्या हो, एकचोटि हेर्नु जानुपर्छ क्या हो। साला एकचोटि पुष्पा फिल्म हेरेर आउनु पर्यो म पनि।
2 hours later.
तिमी पनि फिल्म हेर्न गएको थियो? हँ? हेरेर आएको?
अँ दाजु।
यो कुम कसले भस्काइदियो तिम्रो पनि? तिमी त मलाई धेरै भनेको होइन?
पुष्पा झुकेगा नहीं साला।
पनि फिल्म हेर्नु गएको थिएँ पुष्पा 2, फिल्म राम्रै रहेछ। मेरो पनि कुम यस्तै भयो, पुष्पा झुकेगा नहीं साला।